सबैजनामा नमस्ते, जय मसीह। सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला है। म पनि एकदमै सन्चो सुबिस्ता छु। अन्त तपाईँहरूको माझमा लिएर आएको छु मेरो घरको फुलबारी। आज चाहिँ तपाईँहरूको माझमा मेरो फुलबारी लिएर आएको छु। राम्रो छैन, तर सबैभन्दा सर्वप्रथम चाहिँ आज फुलबारी भन्दा पनि मेरो आफ्नो घरको गमला लिएर आएको छु। तपाईँहरूको माझमा पनि म हाम्रो घरमा घरैमा बनाएको गमला देखाउँदैछु। हामी यसरी गमला बनायौँ घरैमा। हाम्रो चाहिँ थोरै पैसाले बचत भयो नि त हो। अनि गमला किन्न पर्ने धेरै महँगो हुन्छ, त्यही भएर हामीले घरमै बनायौँ। यो चाहिँ हामीले सिमेन्ट ल्याएर बनाएको घरमै है। अन्त पैसा पनि बचत हुने, अन्त यता फेरि बलियो पनि हुने नि त। कसरी पैसा बचत भन्दाखेरि सिमेन्टको त अलिकति खर्च नै हुन्छ, बलुवाको खर्च हुन्छ, मान्छेलाई टाइम लाग्छ, माइन्ड चाहियो होइन। त्यति मात्र नभएर चाहिँ यो गमला बनाउनु लागि चाहिँ हामीले के गर्यौँ त, अब यस्तो सोचेर बनायौँ कि यो चाहिँ हमेसाको लागि भयो नि त। अनि माटोको गमला पनि फुटिहाल्छ, प्लास्टिकको गमला पनि फुटिहाल्छ, त्यही भएर चाहिँ हामी सिमेन्टको गमला बनायौँ। अन्त सिमेन्टको गमला बनाउनु लागि बनाएर राखेपछि चाहिँ हामी सानो बलमा लिप्यौँ सिमेन्ट, अनि बलुवा राखेर लिपेर फेरि एक हप्ता सुकायौँ। एक हप्तापछि बलबाट खनायो। त्यसपछि चाहिँ सानो प्वाल राख्यौँ। प्वाल राखेपछि फेरि हामीले 2-4 दिन, के भन्छ, 2-4 दिन हामीले क्युरिङ गऱ्यौँ। अनि यो चाहिँ मजाले बलियो भइसकेपछि फुल राख्यौँ। तर यो चाहिँ हामीले फेरि भर्खर रोपेको फुल हो। कुखुराले बिगार गरेर गरेर फेरि दोबारा रोपेको फुल हो। पहिलाको चाहिँ मजाको फुलिदिएको सिनेरी फुल, अन्त फेरि त्यो मरिगयो। अनि त्यसपछि फेरि मैले राखिदिउँ सानो सानो फ्लावर्सहरू, मतलब यो चाहिँ के हो, यसको नाम चाहिँ के भन्छ, जिरेनियम। त्यसपछि फेरि बनायौँ ठुलो गमला, अनि गमला बनायौँ। यसमा चाहिँ फेरि ठुलो बल राख्यौँ। ठुलो बल पुरानो भइसकेको थियो नि त ठुलो बल, अन्त त्यो फाटिगएको थियो। अनि त्यो फाटिगएको बललाई राख्यौँ। त्यसपछि चाहिँ फेरि बनायौँ ठुलो गमला, अनि त्यसलाई पनि फेरि त्यसरी नै राख्यौँ। बलुवा, माटो, बलुवा, सिमेन्ट राखेर चाहिँ फेरि हामीले लिप्यौँ ठुलो गमला बनाउनु लागि पनि। अन्त त्यसपछि चाहिँ एक हप्ता सुकायौँ। अनि फेरि एक हप्ता सुकेपछि फेरि त्यसलाई हामीले बलबाट निकालेर चाहिँ फेरि बनायौँ सानो प्वाल। अनि त्यसपछि हामीले 2-4 दिन फेरि त्यसलाई पनि क्युरिङ गऱ्यौँ। त्यस यो पनि मजाको बलियो भइसकेपछि राख्यौँ हामीले कछुवा प्लान्ट। त्यसपछि यस्तो भइदियो, कछुवा प्लान्ट मजाको भइदिएको छ। अनि त्यसपछि फेरि बनायौँ हामीले सिमेन्टको गमला। बनाउँदाखेरि चाहिँ यसमा चाहिँ धेरै नै दिमाग लाउनु पऱ्यो। यो चाहिँ म भन्नै जान्दिनँ, पछिबाट तपाईँहरूलाई कसरी हामीले बनाइ ल्याउने छु। यसमा चाहिँ तारहरू लाग्दो रहेछ, काठहरू लाग्दो रहेछ यो बनाउँदाखेरि चाहिँ है। जसरी प्लम गर्दाखेरि लाग्छ नि काठहरू, त्यस्तै प्रकारले बनाउनु पर्दो रहेछ। यो चाहिँ एकदमै कठिन रहेछ अलिकति बनाउनमा, धेरै नै माइन्ड पनि चाहिँदो रहेछ। हजुरको माझमा पछि ल्याउने छु कसरी बनायौँ भनेर। यस्तो प्रकारले बनाइराखेका छौँ हामीले। हेर्नुहोस् न कस्तो दामी देखिन्छ, हेर्नुहोस् न घरमा पनि। त्यसलाई चाहिँ अब कलर गर्नुको लागि रेडी गरेका छौँ। यसलाई चाहिँ अब घाम लागेपछि कलर गर्नुको लागि ठिक्क सुकाएर राखेको छौँ। फुल पनि फुलिरहेको छ मस्त हो, मस्त जवानी भइरहेको छ फुलहरूको पनि। अहिले चाहिँ के भन्छ, अर्किड लगाएको छौँ यसमा चाहिँ हामीले है। यसमा हेर्नुहोस् न कस्तो मजाले फुलिदिएको छ। यो चाहिँ सिङ्गल हो सबै अर्किड। अन्त सिङ्गल पनि दामी फुलिदिएको छ अहिले है। सिङ्गल फुल पनि एकदमै राम्रो फुल्दो रहेछ साथीहरू। हेर्नुहोस् न, हाम्रोमा चाहिँ डबल चाहिँ हुँदैन, मतलब डबल चाहिँ फुल्नै मान्दैन हाम्रोमा, के भन्छ अर्किड। अन्त खालि सिङ्गल रोप्छौँ। अन्त यता चाहिँ कतिवटा चाहिँ भएकै छैन चाहिँ हामीले किनेर रोपेको होइन साथीहरू, घरमै थियो अनि घरमै फालेर रोपेको। अन्त अब चाहिँ मलाई यसमा चाहिँ रोप्नु मन लागेको छ। अर्को पनि उताबाट पनि छ, तर उब्रेको छ, त्यो गमलामा चाहिँ रोप्नु मन लागेको छ। बगनबेलिया पनि दामी हुन्छ साथीहरू सिमेन्टको गमलामा है, एकदम दामी हुँदो रहेछ। अन्त बरु मलाई चाहिँ अर्किड अनि बगनबेलिया एकदमै मनपर्छ। यहाँ पनि मजाले फुलिदिएको छ हेर्नुहोस् न। अस्ति त फुलिसकेको थिएन, अहिले मजाले फुलिदिएको छ हेर्नुहोस् न, दामी भइदिएको छ, एकदमै दामी। हेर्नुहोस् न हो। तर सिङ्गल भए पनि, सिङ्गल हो तर सिङ्गल भए पनि मलाई एकदमै मन पऱ्यो। हेर्नुहोस् न हो कस्तो दामी फुलिदिएको छ। आजको दिन एकदमै बिग्रिरहेको छ, के गर्नु र, दिन बिग्रियो भन्दैमा रुनु भएको छैन, अनि घाम लाग्यो भन्दैमा हाँस्नु भएको छैन। सधैँभर त्यस्तै त है, त्यस्तै त भइ त रहन्छ।
के भन्नु रहेन। यता पनि मजाको कोपिला लागिदिएको छ। हेर्नुहोस् त हो, कस्तो मजाको कोपिला लागिदिएको, कस्तो दामी लागिदिएको छ। मलाई चाहिँ अर्किड साह्रो मनपर्छ, किन भन्नुहोस् त, सधैँभरि रहिरहन्छ नि त हो। 6 महिना त कोपिला बस्दो रहेछ, 6 महिना फुल बस्दो रहेछ। यो त काफी भएन त हामीलाई है। एकदमै मनपर्छ मलाई चाहिँ एन्जेलिया। यो पनि एकदमै राम्रो छ। आजको दिन चाहिँ यस्तो चाहिँ हाम्रो सानो गार्डन छ, मतलब सानो चौर छ। यो चाहिँ दिन छ यस्तो आजको दिन। हेर्नुहोस् न, यस्तो कुहिरहेको छ दिन पनि, कुहिएको भन्नु पऱ्यो नि है। दुबो पनि भर्खरै पलाउँदैछ। यो दुबो पलाउनु लागि टाइम लाग्दछ साथीहरू। हाम्रो चाहिँ यहाँ चाहिँ अलिकति ठन्डै मान्दो रहेछ। गर्मी ठाउँमा त सधैँभरि हुन्छ, हाम्रो जग्गामा चाहिँ साह्रो हुन मान्दैन। यहाँ चाहिँ यस्तो हुँदो रहेछ, कस्तो हुँदो रहेछ भने गर्मी महिनामा चाहिँ मजाले आउँछ है। हेर्नुहोस् न हौ, गर्मी सुरु भयो आउनु थाल्यो। ठन्डा सुरु भएपछि मरेको जस्तो भएर एकदमै छापछुप्प बस्छ। फेरि पछि गर्मी भएपछि आउँछ। अन्त फेरि यहाँ पनि हामीले रोपेका छौँ, त्यस्तो प्रकारले रोपिदिएको छौँ यहाँ पनि। हेर्नुहोस् न हौ, कस्तो दामी भइदिएको छ। अन्त यहाँ चाहिँ पनि रोपिदिएको छु एन्जेलिया। अनि यो चाहिँ भाँचेको थियो, अन्त यहाँ गाडिदिएको छु। हेर्नुहोस् न, कस्तो माया लागेको नि भाँचिएर हो। अन्त यहाँ चाहिँ हामी रोपेको छु, के भन्छ, यो पनि कछुवा प्लान्टै हो। अन्त यतातिर चाहिँ बाख्राले खाइदिएको, हेर्नुहोस् न, सबै बाख्राले खाइदिएर अस्ति। अनि अहिले थुनथान पारिदिएको छु बाख्रालाई पनि कुखुरालाई पनि, एकदमै बन्द गरिदिएको छु। अन्त त्यहाँ चाहिँ मैले हल्का फुल्का रोपेको छु, के भन्छ, मतलब जिरेनियम। अनि यहाँ छ एन्जेलिया, यतापट्टि चाहिँ एन्जेलिया रोपेको छौँ। सबै मेरो एन्जेलिया पनि मर्न आँटिसक्यो। यता चाहिँ एन्जेलिया रोपेको छु। यो चाहिँ पिङ्कमा हल्का व्हाइट छ। यो चाहिँ व्हाइट हो, एकदमै राम्रो फुलिन्छ यो चाहिँ। कस्तो मजाले फुलिदिएको छ हेर्नुहोस् न, टकमक्क भएर। एकदमै मनपर्छ मलाई चाहिँ फुलहरू पनि। कस्तो मजाको है, गमला कलर हेर्नु, व्हाइट त त्यो सफा एकदमै है। हाम्रोतिर चाहिँ मल ज्यादा लाउनु पर्दैन, जस्तो छ त्यस्तै लगाइदिन्छौँ, आफै नै फुल्छ। हेर्नुहोस् न हो, कस्तो दामी भइदिएको छ।